अझै पाउँछ खोज्यो भने माछा हो। अब भोलि खोज्नु जाने हो। भैँसी लिएर आउनुभयो। कता लाने हो भाइ? ए हो, कहिले? अहिलेलाई नै? अनि खाने चाहिँ कहाँ कहिले हो नि? ए हो, हामीले पनि पाइन्छ कि पाइँदैन त? हो र? ए मासु मासु अल अल छेलेले गऱ्यो।
हो त्यो
यी हो रहेछ नि त। समायो समायो। हाते धान काट्ने मेसिनमा केही समस्या आएपछि फेरि रिपेयर गरेर आज यस सुखरा फाँटको जैसी थरमा रहेको किसान थापा भान्जाको खेतमा हामी त्यो मेसिन चलाउन जाँदैछौँ, धान काट्न जाँदैछौँ। त्यो सँगसँगै अनि हामीले कुलोमा भोटी माछा पनि समाउनेछौँ। हेर्नु होला दर्शक, रमाइलो छ आजको भ्लग। सर ल है, गुड मर्निङ साथीहरू सबैजनालाई। ए फेरि मेसिनको यो नयाँ लिएर आएको छु किसान भान्जाको आज धान काट्ने। अस्ति एउटा रड भएको छैन, त्यही भएर रड सँगसँगै माथिको पाइप पनि लिएर आएका छौँ। पुरानो निकालेर यो हाल्छौँ। यो कालोको साटो यो पुरै सेटै लिएर आएको, निकाल्नु त भन्छ त्यो पहिला। अब यो यतापट्टिबाट चाहिँ तान्नु त निस्क्यो। नाप्नु त त्यो एउटै एउटै छ कि छैन पुरानोसँग नाप्नु त एउटै हो है। यो निकाल्नुपर्छ कि रातो निकाल्नुपर्छ? पुरानो मोबिल फाल्न जाँदैछौँ। ल घोप्ट्याइदियो भन्छ यहाँ। ल भयो, ल यति यति हालेर हामी पहिला खकला हाल्दा त यसलाई सफा गर्नु लाग्यो।
कुलो यसको
यतापट्टि छ 100 ml। चलाउँदा चलाउँदा कति हुँदो रहेछ? ल भयो, छोड्दै छोड्दै। 90 ml को मोबिल हालेको नयाँमा, अनि पछि चलाउँदा चलाउँदा मोबिल चाहिँ घटेर 50 ml जति हुँदो रहेछ। मोबिल अहिले चाँडै फेर्नु पर्दो रहेछ। यो रड निकालेर ग्रिस लाउन जाँदैछौँ।
आइदियो।
हो, पातलो मात्रै लगाइदियो। यसरी बेसरी पोकै पोको बाक्लो चाहिँ लगाएन, सर र एक लाइन चट्ट ग्रिस देख्ने गरेर लगाइयो। ल ठिक छ। यतापट्टिको उस पनि निकालेको छ, अलिअलि पातलो मात्रै है। ग्रिस लगाएर सकियो यहाँ। अब यहाँ हामीले यो पालबाट ग्रिस हाल्न लागेको छ इन्जेक्सन दिएर। निस्क्यो। ल साथीहरू, अहिले चाहिँ हामी यता सुखरा आइसकेको छौँ भान्जाको खेतको नजिकै। आजको खेतला चाहिँ जेठान साहब र शान्त साला छ। के गफ दिइरहेछ थुप्रै भुल्यो त जेठानहरू त। जेठान कमन। भान्जाले फेरि दियो सुट्टा हान्यो। मिठो छ भान्जा यहाँको पानी कसो?
चाखेर हेर्नु न।
यता जेठान साहब आइसक्नु भएको छ, शान्त साला भान्जा मेसिन अपरेटर आज। यता हाम्रो हरिदाई हुनुहुन्छ। दाइ के छ सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, एकदम खानापिना गरेर तिमीलाई देखेर यसो गफ गरौँ भनेर आएको।
खानु भयो? कुन हो दाइ हजुरको? कुन हो हजुरको घर कता हो?
मेरो त्यो टाउ देखिएको।
ए त्योभन्दा मुनि किसान भान्जाको खेततर्फ जाँदैछौँ।
अँ।
यता जयसी थरमा चाहिँ यहाँ पुरै काटेर राखेर चाहिँ यो सब थ्रेसर लाउनु मात्रै बाँकी। किसान भान्जाको खेतको जक्सनमा आइपुग्यौँ हामी। बिग्रेको ढलेको चाहिँ पहिले काटेर राखेर रहेछ। खेत त गिलो गिलो रहेछ है। यो खेत सुन बराबर भन्दा जेठान साहब, यो खेत सुन बराबर रे किन
एकदम राम्रो खेत हो नि।
हो?
बाँधकुलोमा हिँड्नु पर्दैन तिम्रो कहिले पनि, दुई खेती आनन्दले लाउनु पाइन्छ।
अलिकति स्याहार स्याहार सबै धान
बाँधकुलोमा हिँड्नु पर्दैन भन्नाले?
उर्दीमा सुर्तीमा हिँड्नु पर्दैन कि पानी अब यही मूल धाराको मूलबाट आउँछ, सर सुर आउँछ,
ए किन नि? ए ए माथिबाट सिधै?
नगएपछि
सर भिज्दै जान्छ, तल जान्छ, फाइदा छ नि यार।
ए
यस्तो खेत नै बुढाले बेच्न खोजिरहेको छ यार।
कुलो कति चलाएछ आजभोलि रोपनीको?
3 4 त्यही हो।
ए हो। अरू सालाजी छिरो। यता बिग्रेको ढलेको जेठान साहबले काट्दै हुनुहुन्छ। जेठान साहबले हान्दैछ अहिले फ्यार कि फ्यार, सर कि सर। यता हातले कुना कुनामा अलि अप्ठ्यारो, मेसिनलाई अप्ठ्यारो हुने ठाउँमा भान्जाले काट्दैछ। बबाल बबाल। ए दिदी आइपुग्नु भयो खाजा लिएर, किसान भान्जाको मम्मी। ठिक छ, एकछिन सामान है तातिँदो रहेछ यार बिस्तारै। मेसिनको स्क्रु खोल्ने लिन आएको, यहाँ बाइकमा झुन्डाएको थियो। त्यहाँ एक ठाउँमा केटाहरूले पोहोर सेटिङ गर्दाखेरि उल्टोपट्टि राखेको जस्तो लाग्यो स्क्रु। पहिला एकचोटि खै खै जेठान, पहिला एकचोटि यहाँको स्क्रु खसेर केटाहरूले स्क्रु प्लास्टिक लगाएर लगाएको थियो। अहिले चाहिँ के हुन्छ भने खै जेठान एकचोटि यो चाहिँ योभन्दा यता जाँदैन क्या, यो टाउको चाहिँ यहाँसम्म पुग्नुपर्ने हो, योभन्दा यता जाँदैन, उल्टो हालेर। त्यही भएर यो लास्टै चोकअप, यो पुरै एकदमै यस्तो बाङ्गिन्छ काट्दाखेरि, त्यही भएर चाँडै तातेको जस्तो लाग्यो।
फेरि घुम्न पाएन भनेको तपाईँले होइन? रेटले अब ढ्वाङ नुले
आहा हेर्दै बबाल मिठो छ जस्तो यार।
खै के बिङ
हाम्रो जेठान साहबको भनाइ चाहिँ यो ब्लेड पनि लागेको छैन, ब्लेड सुइँ लागे चाहिँ त्यहाँ घुम्नेलाई भर पर्दैन। मेसिन पसलको मान्छेले पनि के भन्थ्यो भने अगाडिपट्टि जाम भयो माथिल्लोपट्टि चाहिँ घुम्यो भने नि चुट्छ भन्थ्यो कि। अब उता घुम्ने भयो, उता घुम्छ, यहाँ चाहिँ नकाटेर अड्किन्छ, त्यसपछि त्यहाँ चुडेको जस्तो लाग्यो।
मेसिन त यसरी घुमेपछि नि त
ल आउनु जेठान ढाड खाने
म त नखाने,
होइन नै।
म त खान्न कि
कति धेरै हो यार, मलाई थोरै हो थोरै।
रासी गल रासी गल त
हो।
रक्सा रक्सी भनेको त खुब खुसी।
मेसिन चलाउनु रहेछ खाने होइन।
ल ल ल चेस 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 निकाल ओ भन्छ चेस।
राको रैसिर जेकेल के चिन खान त रैसिर जेकेल के चिन
गलमा बेना रासी गल आमा गलमा गल खै रासी इनान बेना
मिठो रहेछ, दामी।
नागु निस्ना फुटो र छेउ कन्टोन भने माले छेउ जो माप्लिले घेर ngaप्ले नि अब
फुच्चु चाउ इनामा
तिमी खाऊ तिमी, मलाई त भयो। जेठानको यहाँ भुस्नु पछि रक्सीमा निस्क्यो
निस्क्यो। त्यो सट्टै गरेर बस्नु पर्दो रहेछ कि।
बिस्तारै।
अहिले बाहुन पक्कै ठिक थियो यो
कस्तो बाहुन पक्का भनेको प्लास्टिकमा आउँथ्यो।
पेटल त गर्ने बेचेर
रक्सी मिठो छ। माका डाला कसै अँ
ल
बेला जाने
किसान भान्जालाई हान्दैछ हो त दिदीले खाजा खाना सबै यहाँ ल्याएको दिदी।
हो।
यहाँ सुखो र फाँटमा सियाली फाँटतिर चाहिँ चट्ट धान झार्दै हुनुहुन्छ दाइहरूले। यो लामो लामो नाल देखिन्छ त दाइ?
त्यो अनति हुन्छ क्या यसलाई?
हजुर?
अनति।
ए अनादि? ए सबै यो लाग्यो कि थोरै मात्रै लाउनु भएको?
यति हो।
यति हो? ए त्यही भएर आफैले हातैले झार्नु भएको? अरू त सबै थ्रेसरमा लाउने होला नि है?
आउँछ
ए ल ल ल, झारिसक्यो कि झार्ने बाँकी छ?
त्यो चाहिँ बिहान भ्याइयो 17 राम्ररी।
अँ ए अब यो लास्ट हो अनादिको? ए ल ल ल ल, यी सिंहले भँगेरीनिर चट्ट खेतमा हेर्नु दर्शकबिन, धान काट्ने मुठो बान्नेहरू लपक्कै मेला जस्तै लाग्छ। यी मिन्जाको मासतिर काट्दैछ। भैँसी लिएर आउनुभयो। कता लाने हो भाइ? ए हो, कहिले? अहिलेलाई नै? ए हो र? अनि खाने चाहिँ कहाँ कहिले हो नि?
यहीँको हजुर पाइन्छ होइन?
ए हो, हामीले पनि पाइन्छ कि पाइँदैन त? हो र? मेसिनले झकाझक हान्दैछ। यसमा नयाँ ब्लेड हाल्यो भने चाहिँ बबालै रन्किने भन्छ होइन?
एकदम।
यो ब्लेड नफेरेर रहेछ कि हामीलाई घरिघरि प्लटमा आएको होइन?
अँ
माथि मोटरले इन्जिनले बटार्ने, तल तल नकाटेर जाम भएपछि त
अँ अनि त्यसले नकाट्ने। अँ बटरी।
बटारिएर चुँडा जस्तो लाग्यो है। ल अब खाजा खान लागेको अवस्था, यहाँ दिदीले खाजा निकाल्न लाग्यो, यहाँ पानी धुँदैछ।
खाजा र
आसामारी बेसर भोटि छ हजुर
ल आमा कहाँ खुर्सानी
भरे भोटि बुटे छ नि कि
खुर्सानी
खोइ
अघि एकछिन रेस्ट गर्दा समातेको उयो कुलोमा।
कहाँ? ए हो र? अब माछा नि समातिसक्यो हो? सक्यो माछा? खोज्ने ठाउँ छ र अझै?
छ के छ के यो कुलो सबै हो।
खोज्ने ठाउँ छ अझै? हो र? ओहो दिदीले खाजा ल्याएको।
खाजा त यी
यता अब त जाडो जाडो भएर चाहिँ माथि मासुबारीतिर बस्नु हुन्थ्यो नि दिदी।
पहिला त्यो राखी आमा गई
दिदी उयो तेल लगाए हुन्थ्यो नि त यहाँ।
अझ नि ngil ngil sanjo मारे ना नाको मासनाङुनि अनि इसी टोङ्कोरिया उहुल डनि क्याला उहुल जारला
अँ अहिले त जाडो जाडो भएको छ, माथि माथि सार्दिउँ। अँ
माप्रिल कि यिनीमा हिर्मा
ल दिदीले थालाहरू निकाल्नु भयो चट्ट। यहाँ तरकारी के के बनाएर ल्याउनु भएको छ कुन्नि?
थालाउरा
ओ भेना
फु
के भयो?
रक्सीले मुख धोगया हात धोगया
रक्सीले हात दिएर हे
म जाने आसिया
के
उहुल डनि
मुखमा हालेपछि थाहा भए रक्सीले हात दिएर जाने।
अँ यी मिनी इडिस गर्मा कि इडिस नुल्छ
मेलाई मेलाई मिनी इर्गुजर मागामे
का गिलास गयो, का गिलास, एक गिलास जति।
खाइरहेको अघि खाएको हो अलिकति आफैले।
ले अझै ओहो त सरको ले राखी
रक्सीले हात दिनु हो।
त्यही पनि ननीले के रक्सी नखाने मान्छे जस्तो गरेर फालिराखे अलिअलि झिमझिम त हुन्थ्यो नि।
अँ त फेरि फालेको है, खानुपर्छ नि।
ओहो
मिनी इडिस गाउँमा गरी इडिस खेल गाउँ मिउला
फेरि ता र फेरि आछि नि अटे बन्ने
कुखुराको मासु दिदीले ल्याएको।
नाइजा हराएर कौ
हैन हाडा र हाडाटी
म त ब्रोइलरको त
अस्ति तपाईँकोमा भात मरिएर दिएको थिएँ नि मैले, भुवन सिंह काम छैन अर्काकोमा भात खाँदै हिँड्ने भनेर लेखिरहेको थियो एकजनाले।
कुन मुराले होला नि कुजी मुराले होला नि
कमेन्ट गर्ने मान्छेले, कमेन्ट गर्ने मान्छे।
के अर्काको मेरै जेठान घर हो भनेको
का अर्कोको खाएको हो र
बेले क्या मा बेथर ढाल्ने फेरि होला धारा त मौर हाल्यो फेरि
मैले
छु
भोटि के
पाले हाल्यो न फेरि
अझै पाउँछ खोज्यो भने माछा हो।
पाइन्छ कि
अब भोटि खोज्न जाने हो,
भरे खाइ गरेर
अब खाजा खाएर भोटि खोज्न जाने हो अब। ल आयो आयो, ल जेठान सर
चारजना मात्र हाम्रो हान्ची को त हो?
हान बनाउने बाँकी छ। ल
इसी हाडाले यसमा कुचेले हाडा चाहिँ
सालाजीलाई, ल ल सालाजीलाई। किन चार ठाउँमा हानेको रक्सी? अलि थोरै बस्यो के?
हामी चारजना।
को चारजना? ए दिदी पनि उस
हामी चारजना।
बेना इगलका हानका
ल हान अब नारायण मात्र बसेर
म हान खान्छु क्या। रक्सी थोरै बाँकी बस्यो कि त जाँड खाने जाँड खाऊँ न।
ओला माउला होला नाको चाहिँ ओला माउल नि
he
आची ओला माउला कहाँ होला
he ए मासु मासु अल अल तिमीलाई खोजेँ दिदी,
होला
इसी बेना के राखे छु फुनानी
तिमीलाई खोजेँ त नि। ए त्यो चिस चिस
चेस हाम्रो त आएकै छैन।
हाम्रो यहाँ हुँदैछ दिदीले।
किसान मगल त रसी
जाँड खाने हो कि किसान भान्जारमा
रसी अझ अझ हन
भेन इगाम त हिरामागाले भएन?
गाई
हन
ए ल ल ल जाँड जाँड
असार र मङ्सिरमा घर बस्यो भने मोटाउँछ यार।
खाएर
ठ्याक्कै ज्याला नि
बेला जम्मै बेचेर होला।
त्यो तपाईँलाई
बेला मर्लियाले पनि होला।
यो एक्स्ट्रा त थपेर खानु न।
होइन दिदीले
ए भेनालाई होला क्या?
ए
रक्सी माल भएन
रक्सी गाली नि त। ए हान गाली त। ल आयो जाँड
इकुनी साला बेला ए पातलो छैन माङका हान्दा
छन् खानु
किसान हिगाल त
ल निक्ल
खान्न गाली आयो।
छैन हान्न गले
रक्सी लेखेर
ल
मान्छेले क्या हान्गा फेरि
ल अँ भातै खान्न के सल्लाह भान्जाले।
छोज्याक बस्यो क्या त्यसरी यार
मनै पर्दैन कि खासै अब कि
ल चेस चेस भान्जा चेस राख्ने होइन चेस। वेट ल चेस अझै खान रक्सी।
कतिचोटि गर्नु त्यसमा।
अघि त मोबाइलसँग गरेको।
तेर्मुकर भेट्छ नि क्या आछि
जाँड त हाम्रो बब्बाल छ भन्नु
खानु किसान ल मर्ने नि
खुब तारिफ गरेर
बाबा मेरो भए
लठोर लठोर छ नि क्या
खानु भयो। कति पिरो छ यो नि? बाबाले पिरो होला है।
खासै पिरो हुन्न।
मिनी को छोकरा खान कम क्या
हो
मना क्या अब चाहिँ मासु र कालो किलो राख्बिन के के थोथो छैन क्या नि अथवा अरू सुरु आटी नै त भनेको अरे
ए पुग्छ। यस्तो खेतमा त बबाल मिठो हुन्छ जे पनि।
तारा ढ्यामा बस्यो
काठुटा ल्याउने होला
तपाईँ उता मैले ठाउँमा राखिदिएँ।
मिबिल फलामाले
म यही मेसिनको सामान लिनु गएको थिएँ क्या डमौली।
निबिल फोरोले र फोरोले र
अनि कता हो भनेको छु तपाईँ त?
शरणको
कसकोमा हो भनेको थिएँ कि तपाईँ?
बेलुका? ए बेलुका त शरणकोमा गएको।
अरू चाहिँ टाइर र अनार
ए अझ काठ सियो मुले काठ सियो
एक साइडमा भयो भयो। ए दिदी किन धेरै हालिदिएको, मैले त भन्नै बिर्सेछु यार, भयो भयो भनेर।
है काका लु
11 जना भ्याले मा भ्याले डेङ भाकेले है।
नाकोनी काम गर्ने राखी
ल
ल जाँड थप्दैछ। म त फिलिली हुने भयो त यार, आमामा झोडा हुने भयो त यार।
न
कता छो सावित्री छो त गाह्रो छ नि चाहिँ अरू छेउमा लेखा सावित्री यो त आज लेखा
के हो र?
इसो जोड नाले कनु जोड नाले क्या
चिनी ठुलो नि बेहरी चराप चराप जार्न लेखा सँगै छ
यहाँ ल्याएको दिदी दाल?
दाल दाल
ए दाल बट्टामा
कोले
मैले
चाकबाट किन चिसो भएर आयो भनेको त यहाँ भोटीमाथि बसेछ क्या, पुरै बिज्यो।
जोड
त्यही माथि चिसो जाँड खाएको अनि शीतलमा बसेको जाडो भएर अहिले चाहिँ यता आएको।
तलबाट नि माथिबाट नि चिसो भेट्यो कि इसो सिन्द्रा चेकी महाले
कन्छ खाना खाते खाएको चाहिँ इसे इसे इसे
इसो आएको चिमे हो न
ल जाँड खाएर अगायो यहाँ दिदीले भात ल्यायो यार, दुई गाँस मात्रै है।
म्युट हेकाउन
म त नि केही नि हुन्न क्या।
हो त्यो
हो त्यो एउटा मात्रै डल्लो दिदी। ल ल भयो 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 भयो, धेरै भयो यार।
प्लास्टिक
ठिक छ त, ठिक छ ठिक छ।
माझुले के
त्यो बाटो बुमार खा बारी हो ना
अँ त नि
खै थोरै त हो ल
यो खुर्सानी चाहिँ पिरो रहेछ।
झ्याममा खाएर हो यता घ्याम्पे हान्यो भान्जाले।
त्यो बाटो
म त डल्ले खुर्सानी खाने मान्छे।
जाँदै छैन क्या ए टिप्ने गएन कि म
कममाले के खुर्सानी चाहिँ लेखेको
त जाले नि ल के छ
खै
ल
डल्ले खुर्सानी र आउनु
घरमा
हो
इर्को अब
ए के माझीमा हेर्ने
अब चप्पल ओछ्याएर बस्नु पऱ्यो, पल्टी मारेर भात खाने चाहिँ।
बिहामा खाने हौ यिनी भने
म त चम्चामा त्यो रोपैया पुरो जेग्नु न राख्यो र
बानी चाहिँ जेक्केन पर्ले पिटुका राख्न र
अँ पिँडालु छ?
आलु र बोडी हो छैन आलु र बोडी हो
ए ल ठिक छ।
अस्ति त हाम्रो पिँडालु मिसा
होइन पिँडालु त बेसरी मनपर्छ, धेरै हुन्छ क्या दिदी, आधी मात्रै। ओ ल भयो ल भयो।
एलर्जीले गर्दा चिनेको
अर्ग्यानिक हो पिनालु आलुभन्दा पिनालु ठिक हो नि।
आलु त
चट्ट
के छ
ठन्ठनी।
छानाले अनि ल अलि खा तरकारी।
म त पुग्यो।
दालले क्या ले
ए दाल पनि छ? ए पुग्यो मलाई त।
औ बढी बढी नि झन् झन् ओली दिनको।
कति बजी? 3
यत्रो
अँ
1 घन्टा पनि भ्याइन्छ, 1 घन्टा पनि लाग्दैन होला।
नाम्सी नजिक छन्। ल सुरु गरौँ है त।
ल ल
दाल राख्यो।
ल म नि खाएँ। ल
ल
मलाई त्यसरी यसरी झोल्छु त। ल भयो, मलाई दालको यस्तो मिसान मन पर्दैन क्या।
ल ल ल ल
डब्बै झोलमा त को
यार पास्ने जे फेरि फेरि
मलाई त जस्तो पनि चल्छ।
त्यहाँ पास्ने त्यो
खै काट्दा
किसान पास्नेमा जायो उहाँ फेरि पास्ने जाले रङ्गी बिरङ्गी ल
ओइ
ल थाहा भन्छ।
गला कहाँ नै अझ वा
मेजल मात्र रालिन्छ
हो। छान ल, छान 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 क्या।
छाना के यो बोरम बोरम जाने
ल सुरु है।
ल अलिक खा
कालो दाल चाहिँ अदुवा हालेपछि छुट्टै बास्ना आउँछ।
ल किसान दाल के अचार जेल त
होला।
यो भात खाएपछि त म चल्नै सक्दैन क्या यार। म भोटिसम्म जाने भने, भोटिसम्म जानु भनेको
बिस्तारै खाऊ न किन सामान पऱ्यो र
जाने झुस्सो बनाउँछ नि त अनि जहाँ झुस्सो बनाउँछ झन् भात खाँदा झन् टेस्टी
दुई बटु खायो जहाँ।
मैले इलाकुन ठोट्ने घाँस त मैले त बाची।
ठुला जाला जा
दुईमा जानुहोस् क्या।
सिन्धुली कम्पनी र इला को को मजेमा क्या अचार जेल त
त्यतिखेर झन् अलिक मिठो थियो अहिले। हाम्रो त्यति
मुदिन भोजि कुरो उन लाटी राखिता हुन्छ लाटी उठिन खेर अलिक नाली कान
टोटान झाला क्या।
रोकान जाला कान उठिन खेर अलिक अलिक छोरो पर सिमी आडी अलिक हाले अनि ओब्रिसी भर ओ तर कम लाडु हुनु क्या खानु आदि नि काउची नि मुती लाडु हुनु क्या छ नि क्या तर एक गति दिमे के खोज्दै के नि कोलीमा चल होला
होला
दुई गते सुन्ने
छोरो डेममा छिनी नि।
ल हामी खाजा खाएर सकियो। खाजा भनौँ नि खाना भनौँ। जेठान साहब हतियार लिएर गयो। जेठान साहब हात लगाइदिनु यता हेरेर। ओइट रसी लागेको त छैन नि,
फर्काएर हिँडिहाल्यो।
रसी लागेको त छैन नि।
छैन हौ।
एकदमै ठुलो मेला ल्याएको छ जेठान साहबले, लास्टै ठुलो मेला हो यो चाहिँ। हामी चाहिँ अब यहाँ भोटीमा त सामान जानु लागेको, चट्ट लगाएर साथी हो यहीँ राखेर जानु पऱ्यो यार। चप्पल फुत्कियो, गाडी हो यहाँ यसरी। यता त्यो सानो कुलोमा ऊ यहाँ रहेछ नि त यार। यी भाग्यो भाग्यो भाग्यो।
ऊ त्यो त बाघ
यहाँ कता देखाएको थियो कि समाइसक्यो?
सानो ठुलो छैन मसिनो
ए खोइ खोइ अँ त नि,
छ मसिनो जति हो नि यहाँ त।
अँ त नि, यहाँ देखाएको कता भाग्यो भाइ यार।
यो ढुङ्गामा खोजौँ,
खोज्दैन
ढुङ्गा, यो ढुङ्गा निकाल्दैछु है।
त्यहाँ होला अरू।
अँ छैन रहेछ, छैन छैन,
हो
खोइ ए होइन रहेछ। यो सालाले भेट्यो है, भेट्यो भेट्यो भान्जा। यता हिँडेर देखेको थिएँ एउटा,
कमाए
हरायो
टाउकै छिन्दियो कि
हो र, समाते त
समातिसक्यो मैले कतिवटा।
हो र, निकै गएर पऱ्यो। ओ ओ साला यहाँ रहेछ यार, फुलुक गरेर त पानी यता पठाइदिनु पऱ्यो।
ए त्यो त्यहाँ दुलो होला, त्यो पालभित्र पस्यो।
अँ दुलो छ क्या,
पानी हाल्नु न।
यस्तो गरेर
भोलि
भेट्यो,
दुईटा।
दुइटा समाइसक्यो। ल
यहाँ त दुलो रहेछ त नि, यत्रो हातै छिर्दैन,
अन्त नि छुलुत्त गएको थियो, छुलुत्त भएको थियो
हातै छिर्दैन,
हो, छिरेन। ल यहाँ माछा भित्र दुलोमा हाल्यो
हातै जाँदैन।
है
ए जाँदैन यहाँभन्दा त, यहाँभन्दा हातै जाँदैन।
हो। आली नै आली हिँडिरहेछौँ, यतापट्टि धान काटेको छ, यतापट्टि भान्जाहरूको यो काट्नै बाँकी छ। यहाँ भनेको ल है, यहाँ माछा छ अरे,
हेर्दै जानु न।
पानी काटेको कति ठुलो थियो। ल यहाँ छेलेलेले गऱ्यो।
हो त्यहाँ।
यी हो रहेछ नि त, समायो समायो, माछा समायो साथी। यी अलिअलि पकाउनु पऱ्यो। ल फर्स्ट टाइम मैले माछा समायो, भोटीको बच्चा। यी भोटीको बच्चा, भोटीको बच्चा समायो।
यता आयो।
कता कता
यहाँ छ मेरो।
हो र?
एउटा यता।
ए हो र,
हो त्यहाँ।
ऊ हो रहेछ यार। को यो त ठुलो रहेछ अलि।
हो
अँ यी
एउटा उहाँ
ल साथीहरू, यी गयो भित्र, ए बाहिर। यी यी माछा समायो यार, खुब मजा भएको यार।
उहाँ छ एउटा।
कहाँ
उहाँ आएको थियो,
खोइ कहाँ?
अनि यहाँनिर आएको थियो कि यता कता पस्यो, त्यो दुलोमा पस्यो क्या।
ए हो यतै आएछ
ऊ
कहाँ? ए ए कता गयो?
ऊ उता गयो क्या,
खोइ
यता त आएन।
छोलले गरेको थियो। ऊ यहाँ रहेछ यार। यी ए सानो रहेछ। अर्को माछा नि समायो। यी भोटी माछा, सबै भोटीको बच्चाहरू। हिँड्यो हिँड्यो भने मात्रै चाल पाउँदो रहेछ है।
पानी रातो भइरहेको देख्दै देख्दैन।
ऊ यहाँ नि रहेछ।
यता त पानी पनि छैन।
आया घोप्टाउनै मिलेन क्या अगाएर। यहाँ एउटा छ क्या जस्तो लाग्यो क्या। ऊ ऊ ऊ ऊ ऊ कता गयो यार?
फेरि त्यही दुलोमा गयो क्या।
पछाडि।
यता आएछ ऊ यहाँ
हँ ए ए ए यहाँ आयो, यहाँ हरायो, हरा खोइ
ऊ यहाँ कहाँ देखेको थिएँ?
हो र, यहीँ वरिपरि छ एउटा। हेत्तिरको यार, यतापट्टि कुनामा बसेर गएर बसेको रहेछ। हेत्तिरको यार, कता गयो?
यो त झन् ठुलो छ के हो?
होइन एउटा ठुलै छ क्या यहाँ।
यो त पछेर पछेर गर्छ त, यो ठुलै छ कि
समायो समायो, ओ भन्छ समायो।
हो?
अँ जुका पनि रहेछ नि यहाँ यार,
अर्को पनि छ कि यता जुगा?
लिन्डिङ लिन तन्काइरहेछ। ए जुका र माछा,
यो त भ्याएको त हो कि भोटी हो कि?
ए भोटी।
अघि जत्रै
ल यी माछा धान।
यहाँ कोत्रो।
हँ ए हो, ए हो त नि, समायो खोइ देखेन त, पखाल्नु पखाल्नु। ल ल यी दुईवटा माछा दुई हातमा। यता माछा मारेर सक्यो, यता भान्जाले चाहिँ यो मेसिनलाई सजिलो हुने गरेर चट्ट यसरी छेउ छेउ काटेको रहेछ। ल सर मेसिनले हान्दैछ यसरी छेउ छेउको कुना कुनामा चाहिँ अलिअलि खोलिदिएको छ यसरी। खोइ घाउ कस्तो कस्तो घाउ हो यो?
ल रातो रातो देखेको छु नि।
त्यो त नि के भएर घाउ भएको?
खोइ अब यो त के भयो के भयो, यो औषधिहरू बढी हालेर होला क्या, खेतमा बढी औषधि हाल्छ नि त।
ए ए अँ एउटा भोटी चाहिँ यहाँ खसेर बसेको रहेछ। मेसिन चलाउने चेन्ज भएको, यता जुटे जुटुले छोडेर सालाजीले हान्दै हुनुहुन्छ। अब स्टार्ट गर्नै लागेको अवस्था, स्टार्ट भयो। 4:30 भएको छ दर्शकबिन। फेरि यहाँदेखि सुरु गरेको काट्नलाई, यहाँदेखि ओ परदेखि यो पुरै सबै मेसिनले काटेको त्यहाँसम्म, ओ त्यहाँदेखि सर्लक्कै यो सबै काटेर यो माथिल्लो गराको लामो गरा यो पनि सररै काटेर अहिले माथिको काट्दैछ यति हो। त्यहाँ फेरि यहाँसम्म काटेपछि सकिन्छ, अब आधी घन्टामा सकिन्छ। ल सकेर आएँ है, त्यत्रो चलाएको है। अहिले त तातेको छैन, मन तातो मात्रै भएको छ। यता त झन् तातो पनि छैन। ल ठिक छ। पहिला चाहिँ यो के हुन्थेन भने योभन्दा उता जाँदैन थियो क्या, अहिले चाहिँ यसरी मजाले यसरी यसरी घुम्छ। साथी अब घर हिँडेको सकियो, ठ्याक्क 5:10 सकियो काटेर सर्लक्कै। हो त्यहाँ अघि बिहान पानी थोरै चाखेको ठाउँमा चट्ट हात खुट्टा धुन्छौँ, अनि त्यो सरर बाइकमा जान्छु। चिसो चिसो जाडो जाडो भयो। पँधेरामा आयो, धारामा आयो, जेठान साहबले चट्ट खुट्टा धुँदैछ। ए हिलै हिलो छ त यार, चिला यार। साहब भान्जा र जेठान साहब हिँडेर जानुहुन्छ, म र सालाजी मेसिन लिएर बाइकमा जान्छौँ। परबाट खेतबाट दिदी भेना अहिलेसम्म निस्केकै छैन खेतबाट।
उनीहरू ट्र्याक्टर आउँछ।
अर्को भिडियोमा भेटौँला है त। जाडो भएर एकछिन उठबस गरेको त स्याहाँ स्याहाँ भयो। ल फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई जोरले, बाई बाई।
बाई, भोलि भेटौँला।
ल ल।